हेलो एन्ड नमस्ते। यदि तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ भने दक्षिण कोरियामा चाहिँ 2024 को 연말정산 चाहिँ गर्ने बेला आइसकेको छ र तपाईँलाई पनि अझैसम्म पनि 연말정산 चाहिँ कसरी गर्न सकिन्छ भनेर थाहा छैन भने चाहिँ म तपाईँलाई आज यो भिडियो मार्फत कसरी 연말정산 गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको।
त्यसको लागि तपाईँले सबैभन्दा अगाडि चाहिँ खुसेछङ सोनट्याक्सु यो होम ट्याक्सु भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यो चाहिँ अब प्ले स्टोरमा पनि पाउन सक्नुहुनेछ भने आइओएसमा पनि पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ गएर लगइन गर्नुहोस्। खानफेन इन्जुङ गर्नुभयो भने हुन्छ डाइरेक्ट। तपाईँले अब इन्जुङ चाहिँ तपाईँले टचबाट नै गर्न सक्नुहुन्छ, काकाओबाट नै गर्न सक्नुहुन्छ। अब प्रायःसँग हुने चाहिँ काकाओ नै भएको हुनाले काकाओबाट नै ट्राई गरेको हामी। तपाईँको आफ्नो डिटेल यहाँ हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थ हाल्नुहोस्, त्यसपछि तपाईँको फोन नम्बर हाल्नुहोस् अनि मोदु थुङ्गिहाको इन्जुङ योछङमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको काकाओमा एउटा म्यासेज आउँछ। यसरी एउटा म्यासेज आयो। यसलाई चाहिँ अब तपाईँले इन्जुङ हागीमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ टिक गरेर भेरिफाई गरिदिनुहोस्। तपाईँको आफ्नो सेट गरेको पासवर्ड हाल्नुहोस् यहाँ। त्यसपछि तपाईँको यो चाहिँ कम्प्लिट भएको छ। त्यसपछि ओके गरेर हामी फेरि होम ट्याक्समै जाउँ। अब यहाँ गएर हामीले इन्जुङ वानड्यो गरिदिउँ। त्यसपछि तपाईँले यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ 연말정산 소득세액 공제 자료 조회मा क्लिक गर्नुहोस् र तपाईँले यहाँ गएर चाहिँ तपाईँले अब सबै यहाँ छोइ गर्दै सबै चेक गर्न सक्नुहुन्छ। तपाईँले यसरी छोइ गर्दै जानुहोस्। तपाईँको कुन कुन विषयमा कति कति पैसा खर्च भएको छ यहाँ सबै यसरी देखाउँछ। छोइ गर्दै जानुभयो भने यसरी तपाईँले सबै यहाँ देख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले चाहिँ यसलाई चाहिँ अब इलगन छम्जा नेरे फात्कीमा क्लिक गर्नुहोस्। यहाँ तपाईँको कुन कुन विषयमा चाहिँ पैसा चाहिँ खर्च भएको छ सबै अटोमेटिक रूपमा चाहिँ टिक भएर आउँछ। त्यसपछि तपाईँले मुन्सा एल्की अमो सलजङमा टिक गरेर त्यसपछि नेरे फात्कीमा क्लिक गर्नुहोस्। डाउनलोड चाहिँ अब सिजक भएर चाहिँ वानले भइसक्यो। यसरी अन my फोनमा जानुहोस्। त्यसपछि यो चाहिँ यो खुसेछङ सोनट्याक्स भन्ने नै एउटा फोल्डरमा गएर बस्छ। यहाँ क्लिक गरेर तपाईँले चाहिँ यसरी चाहिँ 9 18 भनेपछि यसरी ट्याक्क तपाईँको आफ्नो चाहिँ के केमा खर्च भएको छ यसरी पिडिएफ फाइलमा चाहिँ डाउनलोड हुन्छ। अनि यो डाउनलोड भएको फाइललाई चाहिँ तपाईँले सेभ गरेर कम्पनीलाई दिनुभयो भने हुन्छ। त्यसको साथसाथै अब तपाईँले चाहिँ अगाडि नै तपाईँको चाहिँ अब कति जति तिर्नुपर्छ त अब एसाङ सेक खेसान भनेर चाहिँ अब तपाईँले अगाडि नै अनुमानित रकम चाहिँ तपाईँले कति चाहिँ तिर्नुपर्ने कति पाउने भनेर यहाँबाट नि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले खेसान लागिमा क्लिक गरेपछि तपाईँको खुनमुचा सन्तेक गर्नुहोस्, तपाईँको कम्पनी यहाँ सिलेक्ट गर्नुहोस्। त्यसमा पनि अटोमेटिक क्लिक भएर आउँछ। त्यसपछि एसान से खेसानमा क्लिक गर्नुहोस्, लगइन गर्नुहोस्। त्यसपछि तपाईँको छोङ खोप्यो भनेर तपाईँको यो 2024 को चाहिँ टोटल पहिलो महिनादेखि 12 महिनासम्मको टोटल इन्कम चाहिँ यहाँ राख्नुहोस् छोङ खोप्योमा। त्यसपछि खिना फुसेक भनेर तपाईँको चाहिँ टोटल तपाईँले कति जति तिर्नुभयो त कर त्यो चाहिँ यहाँ हाल्नुहोस्। तपाईँले मेरो चाहिँ यति भएकोले यति हाने। त्यसपछि खेसान खेलगुवा फोगीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ यहाँ यसरी ठ्याक्कै देखाउँछ र तपाईँको चाहिँ थानसै छमको नाम्बु हन्गुम सेगन मेरो चाहिँ 9,82,870 रहेछ। यसरी हेर्दाखेरि तपाईँहरूले नि यसरी हेर्न सक्नुहुन्छ।